छैन, होइन? सङ्गठित अपराध र मनी लन्ड्रिङ त्यो भनेको सहकारीको अपराध प्रमाणित भयो भने त्योसँग एसोसिएट गरेर लैजान सकिने मुद्दाहरू हुन्। त्यही भएर कोर्टले तपाईँको सहकारी सम्बन्धी मुद्दाहरूलाई चाहिँ इस्टाब्लिस, त्यो आफैमा डिस्प्युटेड मुद्दा भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ थप सङ्गठित अपराध र मनी लन्ड्रिङ लगाउन त्यो सरकारले अलि बढी नै मुद्दा लगाएको प्रिभियस सरकारले भन्ने कुराहरू थियो। अब त्यसलाई चाहिँ यो सम्बन्धी, यो दुईवटा केस सम्बन्धी मुद्दा मैले गर्दिनँ भने हो। सहकारीमा कहीँ पनि क्लिन चिट दिएको छैन, त्यो कोर्टले निर्णय गर्ने कुरा हो। सरकारले कुन किसिमको मुद्दाको प्रकृतिहरू के के चार्जेसहरू लगाउने भन्ने कुराहरू विगतमा पनि सरकारहरूले नै डिसाइड गर्छन्, प्रेजेन्टमा पनि सरकारहरूले नै डिसाइड गर्ने हो। त्यस कारणले सरकारले यदि सफिसियन्ट एभिडेन्स भेट्छ मनी लन्ड्रिङ र अर्गनाइज क्राइमको लागि भने चाहिँ अब लगाउन सक्यो। त्योसँग रिलेटेड सफिसियन्ट एभिडेन्स मसँग छैन भनेर भन्यो भने विथड्र पनि गर्न सक्यो। अब कतिको पोलिटिकल्ली मोटिभेटेड छ छैन भन्ने कुराहरू छुट्टै विवादका कुरा होलान्, त्यो चाहिँ अब तपाईँहरूले डिस्कस गर्दै गर्नु होला। Thank you.
ल हुन्छ विष्णु सर, है त तपाईँको धारणाको लागि धन्यवाद। अब चाहिँ यसलाई फर्मल्ली मैले बन्द गर्ने अनुमति मागेँ।
जनक सर, मैले अन्तिममा एउटा कुरा भने है त। मैले तपाईँले बन्द गर्छु भन्नुभयो, ठिकै छ, बन्द। सानो एउटा कुरो छ यो मुद्दा फिर्ता लिने सवालको चाहिँ धेरै साथीहरूले कुरा गर्नुभयो।
ल क्विकली।
यो फिर्ता लिने सवालको सबैभन्दा इम्प्याक्ट चाहिँ लहर तान्दा पहरो गरिदिन्छ भन्ने कुरासँग सम्बन्धित छ। सबैभन्दा पहिलो कुरो रवि लामिछानेको मुद्दा फिर्ता लिनुहुन्थ्यो हुन्थेन आफ्नो ठाउँको कुरा छ, तर मुद्दा फिर्ता उसलाई मात्र लिन नसकिने भएको भएर ऊ लगायत 50 जनाको मुद्दा फिर्ता लियो। अहिले रवि लामिछाने मात्र लिँदाखेरि उसँग सम्बन्धित 50 जनाको मुद्दा फिर्ता लिइयो र त्यो सबैभन्दा डेन्जर कुरा भयो। छविको नि लियो, जीबीको मुद्दा फिर्ता लिँदा के हुन्छ भने सहकारीको केस भनेको, जीबीको केस भनेको नितान्त सहकारीसँग केस हो। रवि लामिछानेको त बरु अरू केस पनि छन्, तर उसको केस सहकारी बाहेक अरू छैन। त जीबीको मुद्दा फिर्ता लिँदा अब इच्छाराज तामाङको लिने कि नलिने? इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरणको मुद्दामा मुद्दा खेपिरहेका मान्छेहरू चाहिँ भित्र पनि छन्। 1400 मान्छे मध्येमा लगभग मेरो विचार 150देखि 200।